तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान।
नमस्कार, तपाईँ सम्पूर्ण यतिखेर छौँ हामी प्रवासी नेपाली सङ्घ भारत नगर समिति जलन्धरको मातहतमा विभिन्न तह तख्तबाट उठेका यो सहयोगको रकम लिएर आउँदैछौँ हामी। र यो बिरामी विगत कति महिनादेखि यो बिरामी हो, म यो बिरामीको विस्तृत जानकारी म आमासँग लिन चाहन्छु। नमस्ते आन्टी, हजुरको घर कहाँ पऱ्यो?
कालिन्चोर, वडा नम्बर 7।
कुन जिल्ला पऱ्यो?
जिल्ला त बागलुङै पर्छ।
बागलुङ जिल्ला। अनि यो तपाईँको छोराले के भएको आन्टी?
पहिला पिली भयो, उसको बादमा टाइफाइड खराब भयो।
हजुर। अरू के के बिरामी?
अरू केही छैन, त्यो त्यही टाइफाइड खराब भयो। बाबुलाई भने मैले नसुत नसुत, ज्यादा सुत्नु न, सुत्दाखेरि नसुत भयो।
लिभरमा खराबी पनि भन्नु नि त।
टाइफाइड बिग्रेर यस्तो भएको होइन?
लिभर ठिक छ।
हजुर,
को कोले त फेरि लिभर खराब छ भन्ने पनि हो।
त्यही सुतिराख्ने, खाना नखाने त लिभर खराबै हुने हो। अब बिहान खाना बनाएर छोडिदिन्छु, त्यो खाना त्यस्तै रहन्थ्यो।
ए, के काम गर्थ्यो भाइ पहिला?
कोठीमा रहन्थ्यो पहिला, पहिला कोठीमा रह्यो, त्यहाँबाट फेरि पिली खतम भएर फेरि फ्याँक्दैन भने हप्ता दिन गऱ्यो, हप्ता दिन अब क्यान्सन भाडा काममा सकेन, फेरि यसको लागि मैले छोडिदिएँ काममा।
फ्याक्ट्रीमा।
अहिले भाइले कस्तो छ अवस्था? कति दिन भयो भाइ यो यस्तो अवस्थामा पुगेको?
अब तक थे थोड़ा बीमार पड़ी छूं।
2 महिना जति भयो यस्तो।
कति महिना भयो नि?
2 महिना जति भयो। अहिले घरको आर्थिक स्थिति त निकै नाजुक रहेछ, कसरी इलाज गर्नुभएको छ आन्टी?
हजुरहरूकै धर्म छ, अरू कसैको छैन। आशा धर्म तपाईँहरूकै छ।
सहयोग इकट्ठा गर्दै दिँदै गर्दै त्यसलाई के गर्ने अब, हालत यस्तै भएको छ।
सबै यो भारत प्रवासमा रहने सबै नेपालीले तपाईँ सहयोग गर्नुभएको छ। खास गरेर यसमा सहयोगको हात चाहिँ प्रवासी नेपाली सङ्घ भारत नगर समितिका विभिन्न व्यक्तिहरूको छ होइन। र अब यो किचनको अवस्था यस्तो छ, माथि चाहिँ पङ्खा छैन, यहाँ पङ्खा यहाँ छ होइन, पङ्खा लगाउने मान्छे पनि छैन तपाईँको
हजुर
लगाउने भनेका छौँ हामीले।
होइन।
अहिले व्यवस्था गरिदिँदैछौँ।
अहिले तपाईँ
अहिले गर्नु
हामी गर्दैछौँ।
अव्यवस्थित हुनुहुन्छ।
हजुर,
योभन्दा पहिला तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान उप।
श्रीमान हुनुहुन्न?
छैनन्, पुऱ्याउनु भयो।
ए, त्यसपछि यो भाइ बिरामी यस्तो भयो, हजुरले के काम गर्नुहुन्छ त?
हजुर, मैले अब खोज्न पर्ला नि काम त, मजुरी लागेको थिएँ, बाबु गरेर छोडिदिएँ मैले, चप्पलमा लागेको थिएँ हप्ता दिन।
हजुर काममा लाग्नु भएन होइन? ए, छोराको यो हालत र छोरा यो अवस्थामा पुगिसकेपछि तपाईँको काम पनि छुट्यो होइन।
हजुर,
अब जनतन साँझ बिहानको खाना, यो भाइको उपचारको लागि खर्च पानी दबाई कसरी जुटाउनु भएको छ? त्यो त निकै मुस्किल जस्तो लाग्छ।
अब हजुरहरूले अब गर्नु गरेर देखाउनु अब आगे
थोडा थोरै ओहोर गर्दै जानु होला।
अहिले सबै यो तपाईँको भिडियो जुन बनेको छ, यो भिडियोमा यो भाइको अवस्था, यो स्थितिलाई हामी देखाइसके पछाडि आम दर्शकले यो भाइलाई मद्दत गर्न चाहनुभयो भने के छ माध्यम?
आगे बढ्न चाहन्छु म त, यही सोचेको छु, बाबुले ठिक होस्।
सहयोग सहयोग पठाइराख्नु कसैले भन्नु न थोडा।
ल दर्शकवृन्द, तपाईँले यो भाइको अवस्थालाई स्थिति देखिसके पछाडि पक्कै पनि यो भाइको अवस्था यतिखेर बिरामीले धेरै तिन चारवटा बिरामीले चापिसके पछाडि अहिले यो भाइ ठिक हुने स्थितिमा घर लिएर आएको छ। हिजो अस्ति तिन चार दिन भयो हस्पिटलबाट घर लिएर आएको र अहिले यो भाइको अवस्था निकै नाजुक छ। सहयोग गर्न चाहनुहुने महानुभाव जो कोहीले पनि म यहाँ आन्टीको मोबाइल नम्बर छोड्नेछु, कृपया सबैले फोन सम्पर्क गरेर यहाँले जति सक्नुहुन्छ सहयोग गर्ने प्रयास चाहिँ गर्नुहोला। ल नमस्कार गर्नुहोस् ल है।
ल धन्यवाद, सबैले सक्दो सहयोग गरिदिनु होला।
ल ल।
हामीले जति सक्नु।